न्यानो अभिवादन यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज तपाईँहरूको माझमा मैले ल्याएको वचनको खण्ड रहेको छ डाँडाको उपदेशको सन्दर्भ, the context of sermon. Matthew 5 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ यो येशू ख्रीष्टको यो शिक्षालाई डाँडाको उपदेश भनिन्छ। येशू ख्रीष्टको सबभन्दा महत्त्वपूर्ण शिक्षा वा सन्देशको रूपमा मानिन्छ। यो उपदेश कसलाई दिएको थियो, कुन ठाउँबाट दिएको थियो, कसरी येशू ख्रीष्टले दिनुभयो, कसलाई, कहाँ, कसरी भन्ने कुराहरू आज यो तीनटा बुँदामा रहेर हामी चर्चा गर्नेछौँ। मत्ती 5 अध्यायको 1मा हेऱ्यौँ भने हामी यहाँ येशू ख्रीष्टले सिकाउँदै गर्दा उहाँका श्रोताहरू को थिए भन्ने बारेमा हामी हेर्नेछौँ। उहाँको त्यो वचन सुन्ने मानिसहरू को थिए भन्ने कुराहरूमा आज हामी यहाँ हेर्नेछौँ। यहाँ मत्ती 5 अध्यायको 1मा यसो लेखेको छ, भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नुभएपछि चेलाहरू उहाँकहाँ आए। येशू ख्रीष्टको दुईवटा श्रोताको बारेमा उल्लेख गरेको छ। पहिलो यहाँ हामी देख्न सक्छौँ भिड त्यहाँ भेला भएको थियो। दोस्रो हामी यहाँ देख्न सक्छौँ येशू ख्रीष्टका आफ्नै चेलाहरू। मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले भविष्यको लागि चेलाहरू छान्नुभएको छ। भविष्यमा चेलाहरूले के गर्छ भन्दा पनि यी चेलाहरू कस्तो हुनुपर्छ, कस्तो बन्नुपर्छ भन्ने कुरामा यहाँ महत्त्वपूर्ण शिक्षा येशू ख्रीष्टले दिनुभएको छ। जुन कारणले गर्दा उनीहरूको चरित्र निर्माण, उनीहरूको स्वभाव परिवर्तनको लागि येशू ख्रीष्टले यो शिक्षा दिनुभएको हामी यहाँ देख्दछौँ। मत्ती 5 देखि 7 अध्यायसम्म उल्लेख गरेको छ। त्यसकारण यसलाई येशू ख्रीष्टको बाइबलमा सबभन्दा लामो उपदेशको रूपमा मानिएको छ। महत्त्वपूर्ण कुरा चाहिँ विशेष गरी येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यो दिनुभएको सन्देश चेलाहरूलाई मात्र दिनु भएन अथवा चेलाहरूलाई मात्र यो सीमित राख्नु भएन। त्यहाँ उपस्थित हुने सबैजनालाई, त्यहाँ उपस्थित भएका सबै भिडलाई उहाँले यो सन्देश दिनुभयो। त्यसकारण यो सन्देश आज संसारमा भएका सबै मानिसहरूको लागि हो र सबैको लागि यो सन्देश उति नै महत्त्वपूर्ण छ, यो उति नै सान्दर्भिक छ, व्यवहारिक छ र उपयोगी छ। यस कारणले गर्दा येशू ख्रीष्टले आफ्नो चेलाहरूको चरित्र निर्माणको लागि, उनीहरूको स्वभाव परिवर्तनको लागि दिनुभएको यो शिक्षाको कारणले गर्दा इतिहासमा यसलाई महत्त्वपूर्ण, उति नै सुप्रसिद्ध मानिन्छ। हामी भन्ने गर्छौँ, हामीले राम्रो काम गर्यौँ भनेदेखि, अरूको सेवा गर्यौँ भने परमेश्वर खुसी हुनुहुन्छ। हामी को हौँ भन्ने कुरा हामीलाई के वास्ता, परमेश्वरलाई के वास्ता। तर वास्तवमा परमेश्वरले हामी के गर्छौँ भन्दा पनि हामी को हौँ भन्ने कुरा उहाँले अति नै चासो राख्नुहुन्छ। हाम्रो परमेश्वर हामीले के गर्छौँ भन्दा पनि हाम्रो परमेश्वर हामी को हौँ भन्ने कुरामा उहाँ चासो राख्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सेवकाई गर्नुभन्दा पहिला उनीहरूले के गर्नुहुन्छ भन्दा पनि उनीहरूको चरित्र स्वभाव निर्माणको लागि दिनुभएको शिक्षा यो अति नै महत्त्वपूर्ण शिक्षा छ। उनीहरूको लागि मात्र होइन, यो शिक्षा हामीहरूको लागि पनि उति नै सान्दर्भिक र महत्त्वपूर्ण छ र यो उपयोगी छ। त्यसैले यो शिक्षालाई येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई मात्र सीमित राख्नु भएन। यो शिक्षा प्रभु येशू ख्रीष्टले उपस्थिति सबैलाई सिकाउनु भयो, किनभने यो सबैको लागि महत्त्वपूर्ण थियो। कसलाई यो शिक्षा दिनुभयो भन्ने बारेमा हामीले हेऱ्यौँ। अब कुन ठाउँबाट दिनुभयो भन्ने कुरामा हामी हेर्नेछौँ। यहाँ मत्ती 5 अध्यायको हामी 1 देखि यहाँ 2 सम्म पढ्यौँ भने यसो लेखेको छ, भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँकहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। यहाँ 1मा हेऱ्यौँ भने चाहिँ भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो। जबसम्म यो स्थानको सवाल छ, उहाँ एउटा शब्द उपयोग छ, भिडलाई प्रभुले सम्बोधन गर्दा डाँडामा उक्लनुभयो।
यो डाँडामा उक्लनुको तीनवटा कुराहरू आज तपाईँहरूको माझमा म राख्न चाहन्छु। यहाँ तीनवटा कुरा येशू ख्रीष्ट नम्रतालाई सङ्केत गर्दछ। जनसङ्ख्यामा मानिस भएर आउनुभयो। उहाँले राजाहरूबाट रोज्नु भएन, तर जहाँ मानिस छ त्यहाँ आउनुभयो र मानिसहरूको ठाउँलाई उहाँले रोज्नुभयो र उहाँ नम्र हुनुभयो। दोस्रो कुरा, मान्छेको स्वभावलाई सङ्केत गर्दछ। राजाहरू कहाँ भएको ठाउँमा उहाँ आउनु भएन, मालिकहरू कहाँ उहाँ आउनु भएन, तर साधारण मानिस कहाँ आउनुभयो र मान्छेको ठाउँमा जहाँ मान्छे भेला आउन सक्छ, जहाँ परमेश्वरको उपस्थितिमा चाँडै मान्छेहरू आउन सक्छ, त्यस्तो ठाउँमा आउनुभयो। तेस्रो कुरा, किनभने येशू ख्रीष्टले डाँडा रोज्नुभयो। येशू ख्रीष्ट वास्तवमा मानिस रूपमा आए तापनि परमेश्वरका पुत्र हुनुहुन्छ। मानिसको बिचमा सुरो बोल्ने होइन, उहाँ वास्तवमा परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ संसारमा आए तापनि उहाँ एउटा राजा हुनुहुन्छ, त्यसकारण उहाँ डाँडामा उक्लनुभयो। येशू ख्रीष्टले डाँडाको उपदेश कसरी दिनुभयो भन्ने कुरामा हामी हेर्नेछौँ। यहाँ तेस्रो कुरा चाहिँ के हो भने येशू ख्रीष्टले कसरी डाँडाको उपदेशमा दिनुभयो। दोस्रो 5:2 हेर्नेछौँ। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। उहाँले मुख खोल्नुभयो, मुख खोलेर दिनुभयो र अख्तियारसित दिनुभयो। येशू ख्रीष्टले किन मुख खोलेर शिक्षा दिनुभयो भनेर प्रश्न उठ्छ। तर येशू ख्रीष्टले बाइबलमा जब जब मुख खोल्नुहुन्छ भन्ने शब्द प्रयोग हुन्छ, यो अति नै महत्त्वपूर्ण छ। बाइबलको सन्दर्भमा हेर्ने हो भने सबभन्दा पहिला परमेश्वरले सृष्टि गरेपछि मानिसलाई सृष्टि गर्नुभयो। आदमले पाप गरेको कारण पाप भयो र सबै सृष्टिका सबै थोकले श्राप पायो। सबै सृष्टिमा प्रभाव पर्यो त्यो पापको कारण। भूमिले श्राप पायो, सबै सृष्टिमा भएकाहरूले सबैले श्राप पायो। पुरानो नियमको अन्तिम मलाकी 4:6 परमेश्वरले त्यहाँ श्रापको घोषणा गर्नुभएको छ। जब येशू ख्रीष्टले नयाँ नियममा मुख खोल्नुभयो, उहाँले आशिष बोल्नुभयो। आदमको बारेमा आशिष खोसेको थियो, तर नयाँ करारमा येशू ख्रीष्टले आएर आशिष बोल्नुभयो। यहाँ हेर्ने भने 9 पटक धन्य, आशिषित, ब्लेस भन्ने कुराहरू यहाँ दिएको छ। यहाँ ग्रिकमा हेऱ्यो भने मकारिया अनि हिब्रूमा बाराक भन्ने कुरा आशिषको यो दिएको छ। पुरानो करारमा पापको कारण मानिस आशिष गुमाएको थियो। अब नयाँ नियममा आएर येशू ख्रीष्टले मुख खोल्नुभयो, उहाँले आशिषको घोषणा गर्नुभयो, स्वर्गको राज्यको घोषणा गर्नुभयो। मत्ती 5:7 हेर्ने हो भने येशू ख्रीष्ट परमेश्वरको राज्यको बारेमा 8 पटक प्रयोग गरेको छ। मत्ती 5:3 5:10, 5:19, 5:20, 6:10, 6:33 अनि 7:21 परमेश्वरको राज्यको बारेमा उहाँले घोषणा गर्नुभएको छ। येशू ख्रीष्टले कसरी भन्नुभयो मुख खोलेर, तर के भन्नुभयो? यसमा दुईवटा कुराहरूलाई जोड दिएको छ। मानिस जातिले जुन आशिष गुमाए त्यो आशिषको घोषणा गरेर उहाँले मुख खोल्नुभयो। जुन मानिसहरूले पुरानो नियममा आशिष गुमाएको थिए, जुन पापको कारण आदम र हव्वाले पाप गरेको कारण उनीहरूले जुन आशिषहरू गुमाएको थिए, जुन परमेश्वरको सम्बन्ध, परमेश्वरसँग सङ्गति गर्ने कुराहरूले उहाँले गुमाएको थियो, तर नयाँ करारमा आएपछि प्रभु येशू ख्रीष्टले जब मुख खोल्नुभयो तब आशिषको कुरा गर्नुभयो। धन्य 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 भनेर उहाँले आशिषको कुराहरू गर्नुभयो। र दोस्रो कुरा चाहिँ मानिस जाति जुन परमेश्वरको राज्य गुमाएको थियो राज्यको, तर येशू ख्रीष्टले राज्यको घोषणा गर्नुभयो मुख खोलेर। जब राज्य परमेश्वरसँगको जुन आदम र हव्वा चाहिँ जुन अदनको बगैँचामा जुन सङ्गति थियो, त्यो सङ्गतिबाट चाहिँ जब पाप गर्यो, जब परमेश्वरले आदम र हव्वालाई त्यो अदनको बगैँचाबाट निकालिदियो, त्यसकारण परमेश्वरसँगको त्यो राज्य चाहिँ मानिसबाट गुमेको थियो। तर येशू ख्रीष्टले जब मुख खोल्नुभयो, जब उहाँले डाँडाबाट उपदेश दिन थाल्नुभयो, तब उहाँले राज्यको घोषणा गर्नुभयो। त्यसकारण यो अति नै महत्त्वपूर्ण छ। आफ्नो सन्देश सिकाउनुभयो भनेर उहाँ उल्लेख गरेको छ। बाइबल धर्मशास्त्र भनेको यो परमेश्वरको आशिष भन्ने शब्द परमेश्वरको चरित्रसँग गाभिएको छ। त्यसकारण आशिष चाहिँ परमेश्वरको चरित्र हो। त्यसकारण हामी यहाँ भन्न सक्छौँ कि वास्तवमा हामीले पाउने आशिष चाहिँ परमेश्वरबाट पाउनु खुसी हो, सुख हो। संसारको कुनै मानिस अथवा कुनै वातावरण अथवा कुनै चिजले असर पार्न सक्दैन, कुनै परिवर्तनले यसलाई असर पार्न सक्दैन, किनकि यो परमेश्वरको स्वभावसँग अनि परमेश्वरको चरित्र, परमेश्वरको गुणसँग मिलेको कुरा चाहिँ यो आशिष चाहिँ भजनसङ्ग्रह 68:35 उल्लेख गरिएको छ, 72:18 मा, 119:12 मा, फर्स्ट तिमोथी 6:40 मा परमेश्वरको चरित्र गाँसिएको छ। मानिसहरू दान वरदान चाहन्छ, यो चाहन्छन्, तर सम्भव छ किनभने यो परमेश्वरको चरित्रसँग गाँसिएको छ। यसकारण हामीले परमेश्वरमा विश्वास गरेर उहाँको चरित्रलाई बुझेर, उहाँको गुणलाई बुझेर चाहिँ हामी उहाँमा रह्यौँ भने चाहिँ उहाँबाट आउने जुन आशिष चाहिँ हामी पाउँछौँ, त्यो आशिष चाहिँ परमेश्वरको गुणसँग अनि त्यो आशिष चाहिँ परमेश्वरको चरित्रसँग गाँसिएको कारण आज हामी विश्वास गऱ्यौँ भने मात्रै त्यो आशिषहरू आज हामी प्राप्त गर्न सक्छौँ। येशूले अन्तिमसित सिकाउनु भयो, अख्तियारसित उहाँले सिकाउनु भयो। त्यतिखेर अख्तियार भएको मानिसहरू भनेको शास्त्री, फरिसीहरू भन्ठान्थे, तिनीहरू चाहिँ अख्तियार पाएको व्यक्तिहरू, तिनीहरू चाहिँ धर्मगुरुहरू थिए। तर येशू ख्रीष्टले यहाँ त्योभन्दा शक्तिशाली आफूले अख्तियार पाएको जसरी उहाँले जुन यो शिक्षाहरू दिन लाग्नुभयो। कलासी 1:15 र 17 परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, अख्तियार भएको व्यावहारिक सिकाउनु भयो। उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरू यहाँ दिएको छ। उहाँ नै सृष्टि हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। यो कुनै किताबबाट पढेर सिकेर भनेको होइन। येशू ख्रीष्टले आफैले अख्तियार भएको भएर सिकाउनु भयो, किनकि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टि हुनुहुन्छ। येशू ख्रीष्टले मुख खोलेर दिनुभयो, अख्तियार भएको जसरी दिनुभयो। आजको परिवेशमा पनि यो सान्दर्भिक छ, उपयोगी छ। यो सन्देशले यति बेलासम्म, अहिलेसम्म पनि मानिसको जीवनमा परिवर्तन ल्याएको छ। त्यस कारण गर्दाखेरि यो मत्ती 5 अध्यायमा येशू ख्रीष्टले दिनुभएको यो डाँडाको उपदेश अति नै सान्दर्भिक छ, उपयोगी छ। यो दिनुभएको परमेश्वरले वचन जब आफ्नो चेलाहरू उहाँले निर्माण गर्दै जानुभयो, अब चेलाहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू उहाँले दिएको छ। मत्ती 5 अध्यायको 7 अध्यायसम्म चाहिँ यो डाँडाको उपदेश भनेर मानिएको छ। त्यसकारण आज तपाईँहरूको माझमा मैले मत्ती 5 अध्यायको 1 र 2 मात्रै पाठ गरेँ।